सबै कुरा म खुलाउन सक्दिनँ, किनकि फेरि किचोलो हुन्छ होइन, एउटा छोरी मान्छे पनि हो फेरि। तर इग्नोर मैले भन्नुपर्दा चाहिँ इग्नोर चाहिँ मैले गरेको हो, तर इग्नोर गर्नेलाई गरेको हो। जति उचाइ भए पनि खुट्टा चाहिँ भुइँमै हुनपर्छ क्या। मेरो सिद्धान्त त्यही हो। जति उचाइ हरेक कलाकारलाई एउटा उचाइ दिन्छन् भगवान्ले, एउटा सफलताको एउटा चरम बिन्दुमा पुर्याउँछन्। त्यो बेला मान्छे सम्हालिन सक्यो भने मान्छे बन्यो, सम्हालिन सकेन भने अहङ्कारी बन्यो, घमण्डी बन्यो, पाखण्डी बन्यो। अरू कुराको घमण्ड गर्दैन। म सङ्गीतको चाहिँ कसम खाएर भन्न सक्छु कि म सङ्गीतमा चाहिँ साँच्चीकै इमान्दार भएर अगाडि बढेको मान्छे हो। होइन, यस्तो छ कि धेरै यो विषयमा नबोलाउँ, इग्नोर गर्ने मान्छेलाई इग्नोर गरेको हो, अरू त्यस्तो केही पनि होइन। होइन, अब कतिपय कुराहरू मनमै छ, मैले यी कुरालाई क्लोज गरिदिइसकेको छु, किनकि उहाँले यति लामो मेसेज पठाइसकेपछि मैले के अरे त्यो टपिकलाई नै क्लोज गरेको हो। फेरि अस्ति गएर कता गएर बोल्नु भएको छ अनि विभिन्न यो भन्यो भने फेरि मैले फेरि जडैबाट निकाल्न पर्छ होइन। तर अहिले म उहाँको आफ्नो लयमा चलिराख्नु भएको छ, म आफ्नो लयमा चलिरहेको छु। मलाई भोइसको चिन्ता छ, भोइसको ट्यालेन्टको चिन्ता छ। अहिले त्यतातिर उहाँलाई मैले फेरि भन्ने, उहाँले मलाई भन्ने भनेर चाहिँ फेरि फेरि दुनियाँ गर्न सक्दैन। छ, धेरै कुराहरू छ, तर मैले बोलिनँ, मैले भनिनँ। तर इग्नोरको कुरा तपाईँले सोध्दै गर्दाखेरि इग्नोर गर्ने मान्छेलाई इग्नोर हानेको चाहिँ हो। यस्तो छ कि एउटा उखान आहान छ है, सानदिनेलाई होइन मानिदिनेलाई मानिदिन्छु, सानदिनेलाई सानै दिने हो भन्ने जस्तो खालको एउटा आहान छ कि त्यो कहिलेकाहीँ गर्नु पर्दो रहेछ। त्यो हिसाबले मलाई कुनै लोभ होइन, लालच होइन। मलाई लोभ लालच हुन्थ्यो भने मैले यत्र सृजनाहरू किन अरूलाई दिन्थेँ र होइन। संसारले मेरा सृजना लिएर आएको छन्, अन्य थुप्रै कलाकारले मेरो सृजना लिएर आएका छन्। कहिलेकाहीँ हामी सर्जकहरूले थोरै आत्मसम्मान खोज्छौँ, पैसा चाहिँ खोज्दैनौँ। पैसा खोज्ने कुरा पनि मसँग आएर लानु हुन्छ, पैसा लय हुन्छ, पैसा मैसँगै छ होइन। पैसाको कमाउने कुरामा त्यहाँ अलिअलि कता कता सुनेको छु पैसा माग्नु भयो, त्यस्तो होइन। हिजो पनि मेरो हो यस्ता यस्ता घटनाहरू, यस्ता विवादहरू आइरहेका छन्, त मलाई नै किन भनेर सोध्नु होला, किनकि यो कुरामा म इमान्दारै छु। म यो अरू कुराको घमण्ड गर्दैन। म सङ्गीतको चाहिँ कसम खाएर भन्न सक्छु कि म सङ्गीतमा चाहिँ साँच्चीकै इमान्दार भएर अगाडि बढेको मान्छे हो। त्यो हिसाबले कहिलेकाहीँ केही कुराहरू अनुशासन चाहन्छु मैले होइन, कहिलेकाहीँ रेस्पोन्स चाहन्छु मैले, कहिलेकाहीँ त्यो चिज सिकाउन खोजेको हो। फेरि मैले योभन्दा अगाडि धेरै सुरुमा मैले बोलेको कुराहरू उहाँलाई मात्र भनेको होइन, सारा चाहिँ इन्डस्ट्रीको कलाकार साथीभाइ बहिनीहरूलाई भनेको हो कि सुरुवातमा जस्तो म जस्तो थियो अन्त्यसम्म पनि त्यस्तै हुन सक्नुपर्छ। मेरो साथीभाइलाई चाहिँ बुझ्नुहोस् तपाईँले मेरो बारेमा, मलाई जीवनमा हो मैले जति पनि कमाएको छु मेरो इमान्दारिताले कमाएको छु। मलाई कसैसँग खोज्न पर्दैन के, मलाई कसैसँग चाहिँ लड्न पर्दैन के। तर एउटा अनुशासन चाहिन्छ। तपाईँले पनि मलाई, तपाईँले यहाँ मलाई बोलाउनको लागि एकचोटि आइदिनु न सर भन्नुपर्छ। ए भाइ आइज भनेपछि म आउँछु, आउँदैन नि त सर। यति बेला अन्यथा नलिनु होला, किनकि हर चिजमा एउटा तपाईँले जस्तो मैले जस्तो गाउन जसले पनि सक्छ होइन। तपाईँ जस्तो माइक समातेर हिँड्ने अरू पनि छन्, तर तपाईँको व्यक्तित्व कस्तो छ भन्ने कुरा हुन्छ क्या। म जस्तो गाउने अरू जति पनि छन्, तर मेरो व्यक्तित्व कस्तो छ भन्ने कुरा हुन्छ कि। हो कहिलेकाहीँ अल्झिन्छ, आउँछन् विवादहरू, के गर्नु त, चाहनु नचाहँदा आउँछन्। त्यही भएको अब सबै कुरा म खुलाउन सक्दिनँ, किनकि फेरि किचोलो हुन्छ होइन, एउटा छोरी मान्छे पनि हो फेरि। तर इग्नोर मैले भन्नुपर्दा चाहिँ इग्नोर चाहिँ मैले गरेको हो, तर इग्नोर गर्नेलाई गरेको हो। यति अहिले बुझ्नु हजुरले।
अन्तिममा होइन, जस्तो यो फिल्डमा एउटा उचाइमा पुगिसकेपछि अलिकति मान्छेहरू मतलब सेलिब्रिटीहरू अलिक घमण्ड बढ्ने।
हो, जति उचाइ भए पनि खुट्टा चाहिँ भुइँमै हुनपर्छ क्या। मेरो सिद्धान्त त्यही हो। जति उचाइ हरेक कलाकारलाई एउटा उचाइ दिन्छन् भगवान्ले, एउटा सफलताको एउटा चरम बिन्दुमा पुर्याउँछन्। त्यो बेला मान्छे सम्हालिन सक्यो भने मान्छे बन्यो, सम्हालिन सकेन भने अहङ्कारी बन्यो, घमण्डी बन्यो, पाखण्डी बन्यो होइन। हो त्यही चिज हो। मलाई त्यो हुनु छैन। म त सबै कलाकारसँग काम गर्नु छ। मैले त अझै थुप्रै नयाँ नयाँ कलाकारहरू जन्माउनु छ होइन। मलाई अझै राम्रो राम्रो कलाकारहरूसँग काम गर्नु छ। शान्तिजी मात्र मेरो चाहिँ सृजना गाउनु भएको होइन, अन्य थुप्रै त्यस्ता गायकहरू हुनुहुन्छ जसले शिष्टता बुझ्छ, जसले इमान्दारी बुझ्छ, जसले सत्यता बुझ्छ।
जसले धैर्यता गर्छ त्यो मान्छेलाई जहिले म पोजिटिभ हुन्छु। जो लोभिन्छ होइन, जसले कसैलाई इज्जत गर्न जान्दैन, भयो मेरै कारणले बिग्रियो तेरो कारणले भन्नेतिर गयो भने मलाई त्यो कुरा सही हुँदैन। म 99% म झुक्ने मध्येको मान्छे हो, 99% झुक्ने मान्छे। तर 1%ले मलाई यो चिज चाहिँ गलत भइरहेछ है भन्ने फिल भयो भने म अलिकति भड्किने हो। फेरि पनि दर्शक दीर्घालाई क्षमा चाहन्छु, मेरो कुराले यहाँलाई अन्यथा नबुझ्नु होला। म अहिले विशुद्ध भोइसको टेन्सनमा छु, त्यो बच्चाको टेन्सनमा छु। साथ दिनु होला, माया गरिदिनु होला। कसैलाई नराम्रो बनाउनु छैन, कसैलाई नराम्रो गर्नु छैन। म मेरो लाइनमा छु, अन्य कलाकार अन्य लाइनमा हुनुहुन्छ।